समादरणीय श्रद्धालु भक्त महानुभावहरू, स्वस्थानीको प्रसङ्ग चलिरहेको छ। सबैले घरमा आफ्नो आफ्नो कक्ष अनुसार, आफ्नो आफ्नो परिस्थिति अनुसार भगवतीको स्तुति प्रार्थना, पूजा अर्चना वन्दना गर्दै गइरहनु भएको छ। पक्कै पनि हामीले यो युट्युबको माध्यमबाट र फेसबुकको माध्यमबाट तपाईहरूलाई स्वस्थानीको प्रसङ्ग श्रवण गराइरहेका छौँ। आज पनि त्यसैको निरन्तरता अनुरूप आज चौथो अध्याय म श्रवण गराउन गइरहेको छु। कृपया सबैजनाले ध्यानमग्न भएर सुनिदिनुहोला। सबैलाई यस स्वस्थानी प्रसङ्गमा स्वागत टक्राउन चाहन्छु। सबैलाई कोटी कोटी नमन टक्राउन चाहन्छु। अब सबैजनाले आफू जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ त्यसरी नै भगवतीको स्तुति गर्नुहोला। मनमा नै या हातमा फुल लिएर भगवतीको स्मरण गर्दै यो मनलाई भक्तिपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक र निष्ठापूर्वक भगवती स्वस्थानी माताको चरणमा अर्पण गर्नुहोला भन्दै अब हामी स्तुति प्रार्थनामा जानेछौँ। तत्पश्चात कथाको प्रसङ्गमा अगाडि बढ्नेछौँ। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगां। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी माताको, उमामहेश्वर भगवानको, माघ मास महिमाको, नेपाल जननीको, राष्ट्रदेव भगवानको, सद्गुरुदेव भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। अब हामी कथाको प्रसङ्गमा अगाडि बढ्नेछौँ। कृपया सबैजनाले आफ्नो मनलाई स्थिर राख्नुहोला र ध्यानपूर्वक मेरो आवाजमा केन्द्रित रहनुहोला भन्दै म स्वस्थानीको प्रसङ्गलाई अगाडि बढाउन चाहन्छु। श्री स्वस्थानी व्रतकथा प्रारम्भः। अतः चतुर्थोऽध्यायः। अतः चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, त्यति भएपछि कन्यादानको दिन आइपुग्यो र विष्णु महादेव आउनुहोला भन्ने दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने भए आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यारे भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घर पुगेर, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदी कन्यादान लिए पनि दिए पनि शराब गरौला भन्नुभयो। तत्पश्चात यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लगन बित्न लाग्यो, कन्यादान हुनासाथ तिमीलाई भिक्षा दिउला, अहिले म बसेका ठाउँमा आएर थपक्क बस। यसरी भगवान विष्णुले भनिसकेपछि सिंहासनमा सँगै बसाउनुभयो। शिवजी कस्ता बेलामा आइपुग्नु भएको थियो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौ तिल तैँले खाएकी रहेछस्, प्रारब्ध कर्मको फल यस्तै रहेछ, पीर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी, मेरो कर्म यस्तै रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु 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 रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराए, मैले के गरौँ त, अब रोएर कराएर हुँदैन। जे भए पनि भयो, जस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइरहँला। त्यहाँ उपरान्त सन्यासीहरू महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई सधैँ माइत बसी साध्य पनि छैन, आफ्नो घर जाउँ हिँड, घर पनि सम्झनुपर्छ। अब तिम्रा बाबा महतारीसित बिदा मागौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनिन्। दक्ष प्रजापति र बिरणीसित गई, हे माता पिता, म बिदा पाए घर जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र विष्णु बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका अर्ती उपदेश दिनुभयो। हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिए। सतीदेवीले पनि माता पितालाई प्रणाम गरी बिदा भएर सन्यास रूप महादेवका अगाडि लागिन्। बीच बाटोमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, बाबु आमाका हातमा फुल जस्तो भई हुर्केर रहेकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुली, बरु हजुरको वृद्ध अवस्था छ, परिश्रम हुन जाला, सुस्त हिँड्नुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त देओइन भनी मनमा साह्रै चिन्ता गर्दै गएकी थिइन्। पछि नछोडी पछि लागिरहिन्। कैलाश पर्वतमा पुगेर सन्यासीहरू महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एक खरबको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनुभयो।
फेरि आँगनमा पुगी भित्र जाउँ, भोक लाग्यो होला, केही खाउँ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिर पिँढीमा टुप्लुक्क सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलमिली भएको घर मनमा नै सम्झिन्। धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो। बहुतै विषाद गरी आँखामा टिलपिल टिलपिल आँखा आँसु खसालिन्, आँखाबाट आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ म, कसो गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ, नारीको कर्म नै यस्तै रहेछ भनी मन बुझाइन्, चित्त बुझाइन्। पछ्यौराले आँसु पुछिन्, घर भित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखी कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल र व्याकुल गरी सन्यासीहरू महादेव सुतेको ठाउँमा आएर गोडामुनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भइबक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी तरह तरले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? यस्तो वचन सुनेपछि आशुतोष महादेवको मन पग्लियो। सतीदेवी बडो असल स्वभावकी थिइन्, सधैँ श्रृङ्गार गरी रिसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो। हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भत्काई भित्र गए हेर त भन्नुभयो। सतीदेवी भन्छिन्, हे स्वामी, कुन त भएको घर त्यहीँ पनि भत्काई अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध होइबक्सिन्छ, म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको सुनि सन्यासी रूप शिवजी आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले जडान गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यही बेला सन्यासीहरू महादेवले सतीदेवीलाई आफ्नो वास्तविक दिव्य रूपको दर्शन दिन आँगनमा डाकी लगी, हे प्रिय, आँगनको माझमा गाईका गोबरले मण्डलाकार पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस् भनिन्। सन्यासीहरू महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्दमा प्रफुल्लित मानी आँखाबाट हर्षको आँसु बरर बगाई, जगदीश्वर, म धन्य धन्य भएको छु, म धन्य धन्य रहेछु, साक्षात् ईश्वर स्वामी पाएँ भने श्री महादेवको गलामा फुलको माला पहिराई महादेवलाई 3 फेरा परिक्रमा गरिन् र त्यहाँ उपरान्त ती दुई शिवशक्ति स्वरूपले रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां सतीदेवी कैलासगमन वर्णन नाम चतुर्थोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलिए श्री स्वस्थानी माताको, उमामहेश्वर भगवानको, सतीदेवी माताको। तत्पश्चात कथाको प्रसङ्ग समाप्त भइसकेपछि सबैजनाले हातमा फुल लिएर, सम्भव त्यस्तो छैन भने सबैजनाले मनलाई भगवतीका चरणमा अर्पण गर्दै आँखा बन्द गरेर या मनलाई मात्रै भगवतीका चरणमा अर्पण गरेर पुष्पाञ्जली श्रवण गरौँ। सकिन्छ भने साथसाथमा मसँगै भन्दा पनि भनौँ। ओम।
उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालयः। श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। बोलिए सदानन्द भगवानको। अलि उच्च स्वरले भन्नुहोला, सबैले जय जय भन्नुहोला। बोलिए सदानन्द भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, हरिहर भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, माघ मास महिमाको, स्वस्थानी माताको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। यहाँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु भएकोमा यहाँहरूप्रति म सदा सदा आभार प्रकट गर्न चाहन्छु र यसरी नै भोलि पनि हामी उपस्थित हुनेछौँ। यही समयमा सबैजनाले स्वस्थानी माताको पूजाका निमित्त, अर्चनाका निमित्त यो मनलाई अर्पण गरिरहनुहोला। साथै सक्नुहुन्छ, सम्भव हुन्छ भने सबैजनाले फेसबुकमा फलो गरिदिनु होला भने युट्युबमा सब्सक्राइब गरिदिनु होला। म अनुरोध गर्न चाहन्छु। यही भन्दै आजलाई बिदा हुन चाहन्छु। हरि ओम, हरि ओम। स्वस्थानी माताले हामी सबैको कल्याण गर्नुहुनेछ।